कुलमान सिंह घिसिङलाई निकाल्दैछन्। र म केपी ओलीलाई के भन्छु भने, कुलमान सिंह घिसिङलाई तपाईँले निकाल्नुभयो भनेदेखि ओलीज्यू तपाईँका दिन गिन्ती सुरु भए।
शेख हसिनाको धोती लिएर भागे चाहिँ, सारी लिएर भागे चाहिँ आन्दोलनकारीले
केपी ओलीहरूका कट्टु लिएर जान्छन्।
उनीहरूलाई भागेर जाउँ कुन सहर जाउँ, भाग्ने मेरो सहर भएन भन्ने जस्तो हुन्छ त्यति बेला।
त्यो दिन आइसक्यो त। बङ्गलादेशको बाछिटा नेपालमा पर्दैछ।
भनेपछि बङ्गलादेश शेख हसिनाको कब्जामा परे चाहिँ नेपाल चाहिँ प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाको चङ्गुलबाट बाहिर निस्किन सकेन।
सबैभन्दा नराम्रो त केपी ओलीको पन्जामा पर्यो, केपी ओलीको फन्नामा पर्यो देश। तर यिनको फन्नामा 60% पर्यो भने अरूको फन्नामा 40% परेको छ, सबैको फन्नामा
बाघ बिलोमा चाहिँ 60 चाहिँ केपी ओलीकै फन्दामा देश छ, सक्छ
फन्नामा पर्छ। बालुवाटार त सरकारी हो, त्यो त छोडिदिउँ न, त्यो त हाम्रै हो। बालकोटमा जान्छन् मान्छे, के को बालुवाटारको कुरा? बालुवाटार त नेपाल सरकारको हो। यिनीहरूलाई त सैनिक हेलिकप्टरले पुर्याइदिएछ उहाँ इन्डिया, दिल्ली पुर्याइदियो।
दिल्ली पुर्याइदियो।
र बङ्गलादेशका मान्छे दिल्ली आउन गाह्रो छ, नेपालका मान्छे त दिल्लीमै गएर यिनीहरूलाई मार्छन्। हाम्रा नेपालीहरूले आजादी पाउने हो भनेदेखि चाहिँ यिनीहरूलाई खेद्नुपर्छ।
ए
काङ्ग्रेस, एमाले, माओवादी अनि यो मारवाडी वर्ग। यहाँ मेरो घर वरिपरि सुरक्षा कडा गरेर अरे आन्दोलन गर्छ भनेर म आन्दोलन गर्दिनँ, अहिले बेलै भएको छैन।
बङ्गलादेशको हावाले तपाईँको घर वरिपरि पुलिस भरियो त्यसो भए।
यहाँ छोइसक्यो, भरिसक्यो।
दुर्गा सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
यो दक्षिण एसियाको विकसित राजनीतिक घटनाक्रम हेर्ने हो भने 1-2 वर्ष अगाडि श्रीलङ्कामा जुन घटना देखियो, राजापाक्सेले त्यहाँ लामो समयदेखि शासन गरिरहेका थिए। राजापाक्सेको जुन वर्चस्व थियो त्यो समाप्त भयो, एउटा ठुलो विद्रोह भयो श्रीलङ्कामा। र आजैको घटनाक्रम बङ्गलादेशमा लगातार 15 वर्षदेखि र जीवनमा आफ्नो जीवनकालमा 20 वर्ष प्रधानमन्त्री भइसकेकी बालवाला प्रधानमन्त्री शेख हसिना देश छोडेर सैनिक हेलिकप्टरमा भाग्नुपर्ने स्थिति त्यहाँको आन्दोलनले, विद्यार्थी आन्दोलनले निम्ति आयो। यी समग्र विकसित राजनीतिक घटनाक्रम र नेपालको अवस्थालाई चित्रण गर्नुपर्दा कसरी गरिरहनु भएको छ, कसरी निहालिरहनु भएको छ तपाईँले?
तपाईँलाई म एउटा कुरा के भन्छु भने नि, सिम्पल्ली कुरो बुझ्ने भने, सिम्पल सजिलो तरिकाले कुरा बुझ्ने भने अब त्यो कुरा छ नि नेपालमा आउँछ, नेपालमा आउँछ। किनभने
बङ्गलादेशको विद्रोह नेपालसम्म त्यो सल्किन्छ आगो?
आउँछ आउँछ, त्यो कन्फर्म हो, आउँछ। अब 3 महिना 4 महिनामा यहाँ नेपालमा हुन्छ, किनभने अहिले बर्खा छ। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने, मान्छेहरू के भयो भनेदेखि प्रजातन्त्र खोजे पहिला, अनि प्रजातन्त्रमै राजाहरूलाई फ्याँके, राजाहरू शासक भए भनेर, अनि प्रजातन्त्रमा जनताको छोरो आयो शासक भएर, होइन, एकदम प्रजातान्त्रिक मोडलमा जान्छु भन्यो। त्यस पछाडि उसले के गर्यो भन्दाखेरि आफै शासक भयो। तपाईँले कर्नेल गद्दाफी पनि हेर्नुहोस् न, त्योदेखि तपाईँको चाहिँ नि श्रीलङ्का हेर्नुहोस्, गणतान्त्रिक देश हो नि
श्रीलङ्का राजापाक्सेहरूको शासन थियो त्यहाँ, लोकतान्त्रिक रूपमै राजापाक्सेहरूले चङ्गुलमा फसाएर राखेका थिए।
थियो होइन, थियो नि होइन, चङ्गुलमा जे गरेर पनि फसाएर राखेको थियो जनताहरूलाई। बन्दुकको मोहरीको भरमा देश चलाउँदाखेरि नि अन्ततगत 15-20 वर्ष, 15-20 वर्षमा यो स्थिति आउँछ।
तपाईँले भन्नुभयो अलिकति प्रकृति फरक छ फेरि नेपालको सन्दर्भ। जस्तो श्रीलङ्कामा राजापाक्सेहरूले 2 दशक 3 दशक लामो समयदेखि शासन गरिरहेका थिए। अब हसिनाकै कुरो गर्ने हो भने पनि 2 दशक त उनले शासनै गरेछन्। तर नेपालमा त एक एक वर्षमा प्रधानमन्त्री फेरिएका छन्।
होइन, यहाँ त मिलिजुली खाने हुन् नि त, यिनीहरू शासक होइन नि त, यिनीहरू शोषक हुन्।
ए अह
यो नेपालको त नि शासक होइनन्, शोषक हुन्। र यिनीहरूको हालत पनि तपाईँले के बुझ्नुहोस् भने सिम्पल तरिकाले, मैले अघि भने सरल तरिकाले बुझ्नुहोस्।
अह
बङ्गलादेशको बाछिटा, मैले अघि फेसबुक स्ट्याटसमा पनि लेखेको छु, बङ्गलादेशको बाछिटा नेपालमा पर्दैछ, पर्दैछ।
आउँदैछ, त्यो आउँदैछ।
त्यो आइसक्यो, कन्फर्म हुँदा हुन्छ।
अह
त्योभन्दा डरलाग्दो हुन्छ। यिनीहरूलाई त सैनिक हेलिकप्टरले पुर्याइदिएछ उहाँ इन्डिया, दिल्ली पुर्याइदियो।
दिल्ली पुर्याइदियो।
र बङ्गलादेशका मान्छे दिल्ली आउन गाह्रो छ, नेपालका मान्छे त दिल्लीमै गएर यिनीहरूलाई मार्छन्।
अह
यहाँभन्दा बढी नेपाली त्यहाँ छन्,
फेरि भिजा पनि चाहिँदैन, Open border.
केही पनि चाहिँदैन। यिनीहरू जाने कहाँ? दुबई होइन कि कम्बोडिया जानु पऱ्यो कि दुबई जानु पऱ्यो, अरू उपाय छैन यिनीहरूको।
अह अह
कम्बोडिया जाँदा त हेलिकप्टरको तेल सकिन्छ।
तेल सकिन्छ।
हेलिकप्टरको तेलै रहँदैन।
यिनीहरूले एकछिन तपाईँलाई म भन्नु, यिनीहरूले तपाईँ टिम सिम्पल कुरा बुझ्नुहोस्, यिनीहरूले भाग्ने ठाउँ पनि पाउँदैन, किनभने जनतालाई त्यति रुवाएको छ, जनतालाई त्यति रुवाएको छ।
तर अहिले एमाले, काङ्ग्रेस, माओवादीका कार्यकर्ताले भनेका छन् हाम्रा नेताहरूले त जम्मा एक एक वर्ष प्रधानमन्त्री हो, हसिनाले त 15 वर्षदेखि लगातार छन् उनी।
अहिले 34 वर्ष एकछिन भारत आजाद भएको यिनकै बुवाले आजाद गराएको हो नि त बङ्गलादेशलाई होइन, बङ्गलादेशलाई यिनकै बुवाले आजाद गराएको हो नि त।
हो हो, शेख मुजिबुर रहमानले।
गराएको होइन, यिनकै बुवाले गराएको हो नि।
गराएको हो, निश्चय पनि शेख हसिनाको बुवाले बनाएको हो।
आज गराएको होइन, आज यिनले चाहिँ देश छोड्दाखेरि नि आज बङ्गलादेश आजाद भएको छ। भनेपछि हिजो हामीले हेर्नु 46 सालमा प्रजातन्त्र ल्यायौँ, 62-63मा गणतन्त्र ल्यायौँ, यिनीहरूलाई सत्ता सुम्प्यौँ नि, आज यिनीहरूको कब्जामा देश छ। अब हाम्रो नेपालले पनि आजादी पाउने हो भनेदेखि, हाम्रा नेपालीहरूले आजादी पाउने हो भनेदेखि चाहिँ यिनीहरूलाई खेद्नुपर्छ।
ए
काङ्ग्रेस, एमाले, माओवादी अनि यो मारवाडी वर्ग नखेदिकन हाम्रो उपाय छैन।
भनेपछि बङ्गलादेश शेख हसिनाको कब्जामा परे चाहिँ नेपाल चाहिँ प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाको चङ्गुलबाट बाहिर निस्किन सकेन।
सबैभन्दा नराम्रो त केपी ओलीको पन्जामा पर्यो, केपी ओलीको फन्डामा पर्यो देश। तर यिनको फन्दामा 60% पर्यो भने अरूको फन्दामा 40% परेको छ, सबैको फन्दामा
बाघ बिलोमा चाहिँ 60 चाहिँ केपी ओलीकै फन्दामा देश छ।
फन्दामा पर्छ। नीतिगत भ्रष्टाचारको नाइके नीतिगत
तपाईँले इङ्कित गर्नुभयो सम्भवतः
र मारवाडीको पार्टनर, एउटा व्यापारीको पार्टनर, व्यापारीको पार्टनर तपाईँ बुझ्नु न यार, बिजुलीको पैसा तिर्नु हुँदैन भन्ने, बिजुलीको पैसा कस्तो खालको कुरा संसदमा प्रधानमन्त्री बोलेको सुन्नु भएन?
आजको हट्के केपी ओली होइनन् कि बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना हुन्।
शेख हसिना हुन्
त्यही त, अबको हटकेक पनि केपी ओली या केपी ओली पछाडि को प्रधानमन्त्री हुन्छ त्यही हुँदैछ नेपालमा।
भनेपछि शेख हसिना, तपाईँको इङ्कित भनेको शेख हसिनाकै जस्तो दुर्गति केपी ओलीहरूको आउँदैछ। त्यसो भए
त्योभन्दा नराम्रो आउँछ यिनीहरूको, त्योभन्दा नराम्रो। के बङ्गलादेशमा शेख हसिनाका कार्यकर्ता थिएनन्, पार्टी थिएन?
यही 2024मा निर्वाचन जितेर शेख हसिना इलेक्टेड प्रधानमन्त्री हुन्,
जितेर भर्खर गएकी होइनन्, प्रधानमन्त्री भएन, अत्याधिक मतले जितेकी होइनन्, बहुमतवाला होइनन्,
बहुमतवाला
निश्चय पनि 2/3 बहुमत
सिङ्गल पार्टी होइन, थाम्दो रहेछ पार्टीले। नागरिक आवामी लिग पार्टीले थाम्यो अनि एमाले थाम्छ, यहाँ काङ्ग्रेसले थाम्छ।
आवामी लिग पार्टी।
जनता जागेपछि नि केहीले पनि थाम्दैन। र सोसियल मिडियाले देखाइरहेको छ त, त्यहाँ पनि सोसियल मिडियाले देखाउँदा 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 वाक्क भएर मान्छे निस्केका हुन् नि त। यहाँ पनि त्यही स्थिति आउँदैछ।
तर बङ्गलादेशमा त विद्यार्थीहरूले आन्दोलन गरे, नेपालमा विद्यार्थी नै छैनन्, कसले आन्दोलन गर्छन्?
होइन होइन, यस्तो छ, विद्यार्थी सुन्नु न, विद्यार्थीहरू बाहिर गयो कि तपाईँले के बुझ्नुहोस् भनेदेखि तिनै भएका विद्यार्थी र यिनै बुढापाका मान्छे छन् नि, जुन भएका छ, युवा त छैनन् नि, यिनैले भए पनि गर्नुपर्छ।
विद्यार्थी जति बाहिर गए सबै।
देशलाई आजादी बनाउने र देशलाई जोगाउने र नागरिक जोगाउने भन्ने हामीले आन्दोलन गर्नुपर्छ।
तर संसारको इतिहास हेर्ने हो भने विद्यार्थी आन्दोलनले भीषण रूप लिँदो रहेछ होइन? जस्तो 36 सालको आन्दोलन विद्यार्थी आन्दोलन थियो, 46 सालमा पनि विद्यार्थीकै आन्दोलनबाट प्रादुर्भाव भएको थियो।
62-63मा विद्यार्थीको आन्दोलन थिएन नि, 62-63मा प्रौढहरूको आन्दोलन थियो। किनभने न 62-63मा त यो माओवादीको विद्यार्थी सङ्गठन थिएन नि। सङ्गठन चाहिँदैन क्या आन्दोलन हुनलाई, आवश्यकताले जन्मको छ आन्दोलन। हेर्दै जानु न तपाईँ, म भन्दैछु त, मङ्सिर 7 गते सङ्गठन थियो, कुनै विद्यार्थी आन्दोलन थियो बल्खुमा? विचारको आन्दोलन हुन्छ।
अब शेख हसिनाको बेड बिस्तरमा गएर आन्दोलनकारीहरू सुते, उनका साडी समेत लिएर हिँडे भन्ने समाचार आइरहेको छ अहिले।
तपाईँले हेर्नुहोस्, श्रीलङ्काको हेर्नुभयो, बङ्गलादेशको हेर्नुभयो, यहीँबाट 40 किलोमिटर टाढा बङ्गलादेशको पनि हेरियो, हेरियो होइन?
त्यस्तो दिन नेपालमा आउँछ भने हेरियो।
यहाँबाट 2500 किलोमिटर टाढा श्रीलङ्काको पनि हेरियो होइन?
निश्चय पनि।
केही समय अगाडि अफगानिस्तानको पनि हेरियो, हेरियो होइन? यहाँ पनि अब हुन्छ, यहाँ पनि हुन्छ।
बालुवाटारमा गएर केपी ओली सुतेको ठाउँमा आम सर्वसाधारण सुत्ने अवस्था पनि आउन सक्छ।
बालुवाटार त सरकारी हो, त्यो त छोडिदेऊ न, त्यो त हाम्रै हो। बालकोटमा जान्छन् मान्छे, के को बालुवाटारको कुरा? बालुवाटार त नेपाल सरकारको,
शेख हसिनाको धोती लिएर भागे चाहिँ, साडी लिएर भागे चाहिँ आन्दोलनकारीले
केपी ओलीहरूका कट्टु लिएर जान्छन्,
कोट प्यान्ट लिएर जान्छन्, टोपी लिएर भाग्छन्,
कोट प्यान्ट टोपी जम्मै लिएर जान्छन्, कट्टु लान्छ।
दौरा सुरुवाल पनि लान्छन्।
नाङ्गे झार बनाएर बाटोमा नि पागल कुकुरलाई कसरी ढुङ्गाले हान्छन् नि त्यसरी हान्छन्। यहाँ गयो, यहाँबाट भागेर कहाँ जाने यिनीहरू? इमिडिएटली
इन्डिया जाने, भारत जाने
भारत जाने होइन? भारतमै छन् हौ 40 लाख नेपाली त भारतमै छन्।
त्यही।
यिनीहरूले उनीहरूले शरणार्थी बनाएको छ। यिनीहरूले आज देशलाई, देशका नागरिकहरूलाई शरणार्थी जीवन बिताएका छन्, बिताउने बनाएका छन्।
भनेपछि यिनीहरूलाई भागेर जाउँ, कुन सहर जाउँ, भाग्ने मेरो सहर भएन भन्ने जस्तो हुन्छ त्यति बेला।
त्यो दिन आइसक्यो त, त्यो दिन आइसक्यो। तपाईँलाई मैले के भन्न खोजेको भने नि, यस्तो देशहरूमा मान्छेले के खोज्छ भने विकास खोज्छ।
जब एउटा जस्तो राजा फ्याँके नि होइन, राजा फ्याँकेपछि विकास खोजेको थियो नि हामीले, तर आज हामी मारवाडीका गुलाम भयौँ नि, भयो कि भएनौँ?
फ्याँके फ्याँके हो
हामीलाई घुमाउरो पाराले मारवाडीले गुलाम बनाए कि बनाएन?
बनाए निश्चय पनि।
होइन? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने शेख हसिनालाई त इन्डियाले शरण दियो होइन, तर
होइन, शेख हसिना त इन्डियाकै पपेट थिइन् उनी त, त्यो कारणले गर्दा शरण दियो।
यिनीहरू चाहिँ जाने कहाँ भनेको, यिनीहरू जाने चाहिँ कहाँ?
चाइना,
चाइना जान सक्छन्।
कति दिन बस्छन् चाइनामा,
टिबेटतिर जान सक्छ।
कति दिन बस्ने टिबेटमा? रहनसहन वातावरण मिल्नु पऱ्यो कि परेन? जनता जागेपछि नि राजनीतिक पार्टीले पनि थाम्दो रहन्छ भन्ने कुरो बङ्गलादेशमा देखायो होइन, देखायो होइन? आन्दोलन भनेको त्यस्तो हुन्छ, हामी आन्दोलन गर्छौँ, हामी आन्दोलन गरेर देखाइन्छौँ। आम नागरिकलाई आजादी गराउनु छ, मुक्ति गराउनु छ। जबसम्म केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा होइन, रवि लामिछानेहरूको नेतृत्वबाट, यो पन्जाबाट, यी सामन्तीहरूको पन्जाबाट हामीले देश छुटाउँदैनौँ र यी मारवाडीका पन्जाबाट हामीले देश छुटाउँदैनौँ, तबसम्म हाम्रो भविष्य छैन। त्यसले गर्दाखेरि अहिले मैले भर्खर सुनेको यहाँ मेरो घर वरिपरि सुरक्षा कडा गरेर अरे आन्दोलन गर्छ भनेर, म आन्दोलन गर्दिनँ, अहिले बेलै भएको छैन। आन्दोलन त समयले गराउने हो क्या।
भनेपछि बङ्गलादेशको हावाले तपाईँको घर वरिपरि पुलिस भरियो त्यसो भए।
यहाँ छोइसक्यो, भरिसक्यो। त्यति डर छ यिनीहरूलाई, त्यति डर छ। केपी ओली सबैभन्दा अहिले डराएको भनेको दुर्गा प्रसाईसँग। केपी ओली डराएको भनेको, केपी ओली डराएको भनेको दुर्गा प्रसाईसँग र दुर्गा प्रसाईको एजेन्डासँग। कुरा बुझ्नुभयो?
अब एउटा मूलभूत प्रश्न जुन तपाईँले पनि बारम्बार उठाउँदै आउनु भएको छ, एउटा बङ्गलादेशमा यो आन्दोलन हुनुको कारण भनेको विद्यार्थीहरूको आरक्षणको विषयलाई लिएर जुन मुक्तिगामी परिवारलाई आरक्षण दिने कोटा थियो त्यसको बर्खिलापमा थियो आन्दोलन, र अर्को भनेको वर्गीय विभेदको थियो, भनेको गरिब र धनी बिचको ठुलो खाडल पूर्णको लागि यो आन्दोलन भनेर भनिएको थियो।
होइन होइन, यस्तो हुन्छ। यो के हुन्छ भने जस्तो रसियामा भयो नि, मध्यम वर्गको मान्छे सबै विदेशी क्या, बङ्गलादेशको अधिकांश मान्छे स्विजरल्यान्डमा छन्।
धनी धनी नै भइरहने, गरिब
धनी धनी भइराख्ने, गरिब गरिब हुने, अनि बिचमा डरलाग्दो खाडल भएपछि नि अनि त्यो खाडलको त्यो पूर्णको लागि फेरि यस्तो हुन्छ। जस्तो 1812मा चाहिँ अक्टोबर क्रान्ति भयो नि, लेनिनले गरे नि त्यो रुसमा, त्यहाँ ठ्याक्कै यही क्रान्ति हो।
रुसमा
अहिले बङ्गलादेशको क्रान्ति त्यही हो, नेपालको क्रान्ति पनि त्यही हुन्छ, त्यो दुर्गा प्रसाईको नेतृत्वमा हुन्छ।
1912मा
तपाईँ मान्नुहोस् न, अक्टोबर क्रान्तिभन्दा खतरा क्रान्ति हुन्छ यहाँ। यहाँ कस्ता मान्छे मर्छन् भन्दाखेरि नि, हिजो अस्ति त यहाँ सर्वसाधारण मरे, सर्वसाधारण मान्छे पो मरे त हिजो, सेना र पुलिस र माओवादीका तल्ला मान्छे मरे।
प्रहरी, माओवादी,
अब यहाँ ठुला नेता मर्ने दिन आउँदैछ,
यो अब साना मान्छे मर्नु पर्दैन।
साना मान्छेको कामै छैन नि। अनि रिक्सावाला मरेर के हुन्छ, उ त्यहाँ साइली दिदी मरेर के हुन्छ, त्यो साधारण सिपाही मरेर के हुन्छ?
यो आन्दोलन भनेको ठुला मान्छे ढलाउने आन्दोलन हो। त्यसो भए
यो मान्छे अटोमेटिक जनताले गएर ठुला मान्छेलाई काट्छन्। हेर्दै जानु न, यो आन्दोलनले ठुला नेता, ठुला मान्छे, धनी हुँ भन्नेलाई
होइन, डरलाग्दो विषय पो बोल्नुपर्छ तपाईँ,
होइन, मैले सत्य नै भनेको, यही हुने नै यही हो।
यो त समाजमा भ्रम छर्ने काम हो,
कसरी भरम छरेको छ, कसरी भरम छरेको छ? एउटा प्रधानमन्त्री गएर बिजुलीको पैसा तिर्नु हुँदैन भन्छ, होइन?
जनतालाई उत्तेजित बनाउने काम गर्दै हुनुहुन्छ तपाईँ।
भड्काउने काम गर्दै।
मैले कसरी भड्काएँ? मैले गणतन्त्रमा सत्य कुरो बोल्नलाई गणतन्त्र ल्याएको, जनतालाई नि सुसूचित गर्न गणतन्त्र ल्याएको। जनताहरू हातमा खुकुरी लिएर निस्किने दिन आउँदैछ, निस्कन पर्छ। निस्केन भने उसको छोराछोरी बाँच्दैन, जीवनभरि शरणार्थी उसको छोराछोरी हुँदैछ भने नि उसले आफ्नो छोराछोरी बचाउन पनि नि आफू मर्नुपर्छ।
होइन, बङ्गलादेशका नागरिक, निहत्था नागरिक हातमा केही पनि नलिकन आउँदाखेरि शासकले देश छोडेर भाग्नु पर्यो। हाम्रा देशका जनताले चाहिँ किन खुकुरी बोक्ने?
होइन, आवश्यकताले जन्म पाउँछ, आवश्यकताले। मैले भने नि तपाईँलाई, तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, अब साना मान्छे मर्ने दिन गए, हामी सबैजना मरेर यिनीहरूलाई नेता बनाएको हो नि त।
भनेपछि साना मान्छे आन्दोलनमा जाँदा गोली खाएर मर्नुपर्ने अब हुँदैन त्यसो भए।
अब हुँदैन। पुलिसले के हान्ने, पुलिसले भरे उनीहरूलाई नै गोली हान्ने दिन आउँदैछन्। त्यही बुझेर हसिना भएको होइन,
अब सेनाले अन्तरिम सरकार बनाउँदैछ बङ्गलादेशमा भन्ने सुनिन्छ।
बनाउँछ। नेपालमा पनि हुने नै त्यही हो।
सेनाको पन्जाभित्र छिरेपछि फेरि जनताले लोकतन्त्रको अनुभूति कसरी गर्न पाउँछ?
बरु होस्, हामीलाई लोकतन्त्र चाहिएन, बाँच्न पाइयोस्। किन चाहियो लोकतन्त्र? लोकतन्त्र त केपी ओलीका केही जनतालाई आयो, पार्टीका कार्यकर्ता झोलेलाई, शेरबहादुरकालाई, प्रचण्डहरूकोलाई आयो, हामीलाई के आयो?
सर्वसाधारण
केपी ओलीका सल्लाहकारहरूलाई आयो लोकतन्त्र, कार्यकर्तालाई आयो, युवा सङ्घलाई आयो।
उनीहरूलाई आयो, हामीलाई के आयो? साधारण जनतालाई के आयो?
तपाईँलाई पनि आछ आछ र नपो तपाईँले नेताका विरुद्धमा खुलेआम चुनौती दिएर बोलिराख्नु भएको
मलाई के आएको छ? होइन, मैले सत्य कुरा बोल्दैछु नि त, मैले बोलेको कुरा पुगेको छ नि। एउटा प्रधानमन्त्रीले नि बिजुलीको बिल नतिर भन्ने हो, आज बिजुलीको बिल तिराउँछु भन्ने मान्छेलाई निकाल्दैछन्। लोक कुलमान सिंह घिसिङलाई निकाल्दैछन्। र म केपी ओलीलाई के भन्छु भने कुलमान सिंह घिसिङलाई तपाईँले निकाल्नुभयो भनेदेखि ओलीज्यू तपाईँका दिन गिन्ती सुरु भए,
कुलमान घिसिङका दुईजना सहयोगीलाई जागिरबाट चट बनाइदिइसकेको तपाईँले सुन्नुभएको छ?
केही फरक पर्दैन, केही फरक पर्दैन। मैले बुझिसकेँ, केही फरक पर्दैन। सबै
तपाईँको प्यारो मान्छे अब कुलमान घिसिङ।
होइन, मेरो कोही प्यारो मान्छे होइन, तर उसले पैसा उठाउँछु भनेर जुन एउटा गरेको छ नि कुलमान घिसिङले, दिनुपर्ने पैसा हो कि होइन, तिर्नुपर्ने पैसा हो कि होइन?
हो।
आज नेपाली चाहिँ एक महिनाको पैसा तिरेन भने 25% जरिमाना तिर्नुपर्ने, अनि लाइन काटिने। तिनीहरू आज 8 वर्षदेखि पैसा नतिर्ने, 52 अर्ब 24 करोड रुपियाँमा 21 अरब तिराउने भने 21 अरबमा पनि अहिले 8 अरब तिराउने भन्दा पनि नि तिर्दिनँ भनेर मारवाडीहरू हुँदैछन्। बुझ्नुभयो? तपाईँहरूले कुरो बुझ्नुभएको छ कि? त्यसले गर्दाखेरि नि उत्तेजित सुत्तेजित त्यस्तै हो होइन।
मुख्य कारण के हो त?
थपक्कसितले
कुलमान घिसिङसँग केपी ओलीको के दुश्मनी हो त? त्यसो भए के देख्नुहुन्छ तपाईँले?
कुलमा केपी ओली भनेको मारवाडीहरूको पार्टनर हो क्या, यी दलालहरूको। तपाईँले हिजोको मात्रै घटना हेर्नु भएन, हिल्टन होटलको नगरपालिकाको नक्सा पास छैन, उद्घाटन भइसक्यो। नक्सा पास नभएको चिज प्रधानमन्त्रीले गएर उद्घाटन गर्छ? नक्सा पास नभएको बसेर होटल छ नि सिंहदरबारदेखि दक्षिणपट्टिको त्यो 9 तला पण्डित विशाल पण्डितवाला, त्यो पनि अर्को तस्कर हो, त्यसको होटल उद्घाटन भयो।
त्यो पण्डितवालाको।
म के भन्छु भने बालेनलाई, बालेनजी तपाईँले यी दुईवटा नक्सा पास नगर्नुहोस्, तपाईँलाई हाम्रो सपोर्ट छ।
डोजर ठोक्नु, त्यो अर्बौँको सम्पत्तिमा डोजर ठोक्नुहोस्,
डोजर ठोक्नुपर्छ, किन भन्नु न, नियम मिच्ने, त्यसो त कानुन मिच्ने।
तर भन्छन् नि बालेनले चाहिँ डोजर लाउने भनेको फुटपाथमा मात्रै हो, त्यो भनेको ठेलागाडामा मात्रै हो, माफियालाई छुन सक्दैनन्, बालेनको त्यो दम छैन भन्छन्।
हामी अब छुन सकेनन् भने म मेरा पालामा छोरो देखाइन्छु नि, म मेरा पालामा छोरो देखाइन्छु।
हिल्टनमा कहाँ लाउन सक्छन्, बसेर बुटिकमा कहाँ लाउन सक्छन् भनेर भन्छन्।
हिल्टनमा होइन, मेरो पालो आयो भने नि म विशाल गुरुको घरमै लगाएर निकालेर खेद्छु। के कुरा गर्नुहुन्छ तपाईँ? पवन गोल्यान जस्ता त नि म यो व्यवस्था परिवर्तन भएर म ठाउँमा पुगेको थिएँ नि, उज्यालो हुँदा यी हुँदैनन्,
हेलिकप्टर रिजर्भ गरेर भागिसकेका हुन्छ।
के को भाग्नै भ्याउँदैनन् नि यिनीहरू। के कुरा गर्नुहुन्छ तपाईँको?
त्यसो भए बिजुलीको बिल नतिर्ने व्यापारीहरूसँगको मिलेमतोमा कुलमान घिसिङसँग शत्रुता साध्न खोजे केपी ओलीले, त्यसो भए
होइन भने केपी ओली र यिनीहरूको पार्टनर हुन्। मैले पटक पटक भनेको छु,
पार्टनरको काम गर्दिन, कुलमान घिसिङ घाँडो भए त्यसो भए भनौँ न।
यो केपी ओली भनेको देशको प्रधानमन्त्री होइन, मारवाडीको प्रधानमन्त्री हो क्या?
देशको प्रधानमन्त्री हो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हो, तपाईँ हामी सबैको प्रधानमन्त्री हो।
के को देशको प्रधानमन्त्री हुन्छ? के सम्माननीय काम गरेको छ एकछिन, सम्माननीय काम पो गर्नु पर्यो र सम्माननीय हुन्छ त। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने अहिलेलाई यतिमै जाउँ।
तपाईँ मान्नुहुन्न केपी ओलीलाई हाम्रो देशको प्रधानमन्त्री भने?
म मान्दिनँ केपी ओलीले गतिलो काम गरेको थियो भने पो म मान्छु त। तपाईँले के बुझ्नुहोस् भने म यो कुरा मान्दिनँ। तपाईँलाई मैले भन्न, घर घरमा छिरेर नेतालाई नि नेतालाई मारेनछन् भने मलाई भन्नु, हेर्दै जानुहोस् न तपाईँ, त्यो दिन आउँदैछ,
अब यो कुलमान घिसिङलाई निकाली छाड्छन् केपी ओलीले भनेर भन्छन्, कि त्यस्तै होला त?
निकाल्छन्
त्यसपछि के हुन्छ? तपाईँको अभियानले आगो बाल्छ सडकमा,
त्यसपछि के हुन्छ?
होइन, त्यो निकाल्नुपर्छ, कुलमानको निकाल्नुपर्छ, त्यो बिजुलीको पैसा मिना गर्नुपर्छ, कुरा बुझ्नु भएन?
अनि माहौल बन्छ।
अनि माहौल बन्दै जाँदैछ त, कसको पार्टनर रहेछ भन्ने कुरो त देखिँदैछ त, देखिँदैछ त। आज मैले जति नि, आज प्रतिपक्ष कहाँ छ? खोइ प्रतिपक्ष? रवि लामिछानेहरू कहाँ छन्? प्रचण्डहरू कहाँ छन्?
रवि लामिछाने त
सरकारी बसमा, सार्वजनिक सवारी साधनभित्र
सार्वजनिक बसमा चढेर हेर्नु न नाटक,
बसमा चढ्नु भएको छ। रवि लामिछाने
5 दिनसम्म आफ्नो गाडी नचढ्ने उहाँहरूले,
कसको गाडी चढ्ने अरे सब सर?
सार्वजनिक सवारी यातायात चढ्ने,
अनि के को लागि चढ्ने? किन चढ्ने?
जनतासँगै यात्रा गर्ने,
अनि त्यो 5 दिन गरेर हुन्छ?
कति दिन गर्नुपर्छ?
सधैँभरि जनतासँग गर्ने भने एउटा काम गरौँ न, देश विकास गरेर नि, होइन? मेरो जस्तो विचार लिएर आउनु न, सधैँभरि बसमा चढेर जाउँ न जनतासँग, अफिस जाँदा पनि बसमा चढेर जाउँ न,
भनेपछि चित्रबहादुर केसी जस्तो हुन सक्नु पर्यो होइन, सधैँभरि टेम्पू चढ्ने।
होइन? चित्रबहादुर केसी र दुर्गा प्रसाईको फरक छ विचार।
होइन, चित्रबहादुर केसी त सधैँ
जस्टिन ट्रुडो नि, जस्टिन ट्रुडो बस चढेर जान्छ नि प्रधानमन्त्री कार्यालय, क्यानाडाको प्रधानमन्त्री। मैले त्यस्तो प्रधानमन्त्री खोजेको कि सबैलाई बस चढाउ न, अनि तिमी पनि बस चढ।
मैले भन्न खोजेको कि त चित्रबहादुर केसी जति जस्तै सधैँ टेम्पू चढ्नु पर्यो, होइन भने 5 दिन सार्वजनिक यातायात चढेर केही हुँदैन होइन रवि लामिछाने?
ए यो रासपाको पार्टी, रासपा पार्टी नै सकिसक्यो। कहाँ छ हौ पार्टी? रासपाको कुरै नगर्नु न। कहाँ छ पार्टी भनेको? गाउँमा छैन, तल छैन, माथि एकछिन भुइँमा उठेर माथि नै सकिसक्यो।
चौथो दल।
अब त्यो 84 भनेर भन्दैछन्, देखिहाल्छन् नि,
त्यसो भए रासोपा भनेको चाहिँ कुनै धरातल नभएको माथि कुवामाथि फुलेको कमलको फुल हो। त्यसो भए सुकेपछि सकियो।
सकियो। ल।
हस्, समय दिनुभयो, आभारी छु छोटो मिठो प्रतिक्रियाको लागि। फेरि फेरि भेट्दै गरौँला। छुट्छौँ, नमस्कार।